केपी ओलीको हारको एउटा मेन कारण भनिदिउँ।
भन्नुहोस् डाक्टर साहब, के हो?
त्यो देउपाको घरमा डढेको पैसा त्यो कता एआई हो, कता अर्कै मुलुकमा डढेको अर्कैको फोटो हो, त्यो पैसा होइन भन्नुभयो।
हो।
कसरी तपाईँले भन्न सक्नुभयो? ओहो, किनभने त्यही ठाउँबाट झोला भरिभरि रुक्स्याक भरिभरि पैसा झिकेर ल्याउने मान्छे भेट्ने मान्छे हो म। देउबाजीको छिमेकी हो म। देउपालाई चाहिँ यति मुड्का हाने, आर्जुको त्यो मुख्य हान्ने चाहिँ मै हुँ भन्ने मान्छे भेट्ने मान्छे मै हुँ। अरूले पैसा यस्तामा हालेर लगेको भेट्ने मान्छे मै हुँ। पैसाको ट्रेस छ, फरेन्सिकले त्यो ल्याबबाट प्रुफ भइसकेको ठाउँमा पनि अन्तै डढेको पैसा भनेर तपाईँले फेरि देउपालाई महाकालीमा बेच्दाखेरि 1 खरब 20 अरब आउँछ भनेर ढाँट्नुभयो, मलाई जिताउनु पिटिक पिटिक भनेर ढाँट्नुभयो। देउपालाई जोगाउनु एआई हो, त्यो यहाँको पैसा होइन, अर्कै मुलुकमा डढेको पैसा त्यहाँ ल्याइयो भन्नुभयो। जबकि मान्छे अहिलेसम्म पैसाका ट्रेसेसहरू भेट्दैछन्। तपाईँलाई पत्याएनन् क्या, तपाईँलाई पत्याउँदै पत्याएनन् र तपाईँलाई धुलो चटाए। धुलो चाट्दाखेरि कस्तो हुन्छ भन्ने कुरो भोग्दै अब हेर्दै जानु, तर नआत्तिनु, किनभने पार्टीको अध्यक्ष हुनुभएकै छ, अरूलाई के हानेर।